नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम ओजेलका खबरमा। म कार्यक्रम सञ्चालक प्रेम सुनारको तर्फबाट। समाजका विविध गतिविधिहरूको सङ्गालो कार्यक्रम ओजेलका खबरको आज हामी 300औं श्रृङ्खलामा छौँ। त आज हामी प्रस्तुत गर्नेछौँ ओजेलका खबर गाउँघरका झुपडीदेखि देशको सर्वोच्च निकाय राष्ट्रपति भवनसम्म विशेष सम्पादकीय अनि नियमित स्तम्भ जीवनको गोरेटोमा विदेशमा गएको एक महिना नपुग्दै सडक दुर्घटनामा परी मृत्यु भएका गुल्मी घमिरका एक युवाका परिवारजनको वियोगान्त कथा। त अबको 0.75 घण्टा हामीसँगै रहनुहोला। सर्वप्रथम ओजेलका खबर 300औं श्रृङ्खलासम्म आइपुग्दासम्मको विशेष सम्पादकीय राख्न चाहन्छौँ कि ओजेलका खबरको सुरुको श्रृङ्खलादेखि अहिलेसम्मका सबै ओजेलका खबर श्रोताले अत्याधिक मन पराइदिनु भयो। यसका श्रोता बालकदेखि वृद्धसम्म र अनपढदेखि बौद्धिक व्यक्तिसम्म रहँदै आउनुभयो। यो कार्यक्रम विशेष गरी महिला दिदीबहिनी र आमाहरूको प्रिय कार्यक्रम बन्न पुग्यो र उनै महिलाहरूमध्ये अन्यायमा परेका धेरै महिलाहरूले न्याय समेत पाउनुभयो। त्यस्तै आर्थिक अभावका कारण उपचार गर्न नसकेर जीवन मरणको दोसाँधमा पुगेका 100 जनाको हाराहारीका मानिसहरूले नवजीवन पाउनुभयो। पछिल्लो पटक पुर्कोट दहमा आमाको मृत्युपछि बिचल्लीमा परेका दुई बहिनीहरूले 13,52,000 भन्दा बढी सहयोग पाएका छन्। लगत्तै भनभनेका दुई बहिनीहरूलाई पनि लाखौं सहयोग सङ्कलन हुने क्रम जारी छ। त्यसको लगत्तै धुरकोटको घटना गत हप्ताको 279औं श्रृङ्खलामा उठान गरिसकेपछि यो देशको सर्वोच्च निकाय राष्ट्रपति भवनमा समेत ओजेलका खबरले चर्चा पायो। यस अवसरमा हामी सर्वप्रथम सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीका स्वकीय जनसम्पर्क अधिकृत हिरामणि आचार्यसँग टेलिफोनमा प्रतिक्रिया मागेपछि थप कुरा गर्नेछौँ। हेलो, नमस्कार हिरामणि आचार्यज्यू, अघिल्लो हप्ताको ओजेल खबर सुन्नुभयो र सुन्दै आउनु भएको छ।
नमस्ते,
आज हामी गाउँको झुपडीदेखि राष्ट्रपति भवन कार्यालयसम्म पनि हाम्रो ओजेल खबर सुनिँदो रहेछ भन्ने कुरा हामीलाई खुसी लाग्यो र आज हामी 300 एपिसोडमा पुगेका छौँ ओजेल खबरको। यस सन्दर्भमा राष्ट्रपति भवन कार्यालयको एउटा शुभकामना एवं प्रतिक्रिया पाउन चाहन्छु।
हस्, धन्यवाद। खबर कार्यक्रमले त्यो श्रृङ्खलासम्म पुग्दाखेरि यो आवाजविहीनहरूको आवाज बनेर पहिचान र पहुँच नभएको विशेष गरेर घरेलु हिंसामा परेका महिलाहरूको, पिछडिएका, दबिएका, दबाइएका झोपडीहरूको आवाज बनेर 279 श्रृङ्खला सफलतापूर्वक पार गरेको छ।
हजुर हजुर हजुर,
यो 300 श्रृङ्खलाको यो सन्दर्भमा कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। जसरी आजका दिनसम्म यसले झोपडीहरूको आवाज बनेर पहिचान नभएका, पहुँच नभएका वर्गको उत्थानको लागि, उनीहरूको केही राहत र उद्धारको लागि आफ्ना अभियानहरूलाई सफलतापूर्वक सम्पादन गरेको छ। आगामी दिनमा पनि यसले अझ थप उचाइ हासिल गर्दै जाओस् र सिङ्गो लुम्बिनी र धौलागिरी अञ्चलको मात्रै नभएर सिङ्गो मुलुकभरिका आवाजविहीनहरूको आवाज बनेर, ढुकढुकी बनेर उनीहरूको जीवनलाई सार्थक बनाउने अभियानमा सफलता हासिल गरोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। प्रेमजी,
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँ बागलुङमा बसेर, ग्वालीचौरमा बसेर आज राष्ट्रपति भवनमा पुग्नु भएको छ, कार्यालयमा पुग्नु भएको छ। यही छँदा पनि तपाईँ हामीले यही ओजेल खबरबाट उठान गरेर कैयौँ अन्याय अत्याचारमा परेका दबिएका घटनालाई हामीले समाधान गरेका थियौँ, त्यो स्मरण गर्न चाहन्छु र तपाईँको यात्रा त्यहाँदेखि त्यहाँसम्मको हामी पनि तपाईँको यो हार्दिक शुभकामना दिन चाहन्छौँ। र अघिल्लो हप्ताको ओजेल खबर जुन गुल्मी न्युज.कमबाट यहाँले सुन्नुभयो र राष्ट्रपति भवनभित्र सुनियो, जो धुरकोट रजस्थलका ती प्रेम नेपालीलाई उपचारका लागि केही पहलहरू गर्दै हुनुहुन्छ अरे भन्ने मैले सुनेको छु। हो,
मैले गुल्मी न्युज.कम मार्फत जब ओजेलका खबर सुने अनि त्यसका सञ्चालक प्रेम सुनवारले जसरी प्रेमबहादुर नेपाली र उहाँको परिवारको, उहाँको छोरीको त्यो आँसु देखेपछि त्यो एपिसोडले मलाई, त्यो घटनाले साह्रै छोयो। भनेपछि मैले सम्माननीय राष्ट्रपतिज्यूको स्वकीय सचिवालयका आफ्ना सहकर्मी साथीहरूलाई पनि त्यो सामग्रीलाई फेरि पुनः रिपिट गरेर दोहोऱ्याएर मैले सुनाएँ अनि उहाँहरू पनि भावविह्वल हुनुभयो र यो यस्तो चाहिने काममा हामीले आफ्नो ठाउँबाट, आफ्नो तर्फबाट यथाशक्य सहयोग गर्छौँ भन्ने कुरा भयो। अनि मैले त्यसको लगत्तै यसको सञ्चालक प्रेम सुनारजीलाई मैले फोन गरेर मैले केही कुरा गरेको पनि थिएँ। प्रेम नेपालीको चाहिँ नि उपचारको लागि के सम्भावना रहन्छ, मैले यो घटनालाई मैले सम्मानित राष्ट्रपतिज्यू समक्ष पनि जाहेर गर्नेछु। सामान्य राष्ट्रपतिज्यूको पनि यो पहिचान, पहुँच र प्रतिनिधित्व नभएका तल्लो वर्गका बालबालिकाहरूको, वृद्ध वृद्धाहरूको, एकल महिलाहरूको र जुन त्यसप्रति अत्यन्त ठुलो सहानुभूति रहेको कुरा पनि म यस कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु। त्यसको लगतै मैले त्रिवी शिक्षण अस्पतालका निर्देशकज्यूसँग र नेपाल अर्थोपेडिक हस्पिटलको निर्देशकसँग पनि प्रेमबहादुर नेपालीको उपचारको सन्दर्भमा केही कुराहरू अगाडि बढाएको छु। त्यसको लागि उहाँले पहिला उपचार गरेको युनाइटेड मिसन टु नेपाल पाल्पाको रिपोर्टहरू उहाँले मागिराख्नु भएको छ। एउटा चाहिँ कलिलो उमेरमा चाहिँ नि यो मृत्यु कुर्नु बाहेक मेरो कुनै अब विकल्प रहेन भन्ने जुन कारुणिक चाहिँ नि अभिव्यक्ति उहाँले दिनुभएको थियो, त्यसको लागि उहाँको जीवनलाई सार्थक बनाउने सन्दर्भमा हाम्रो तर्फबाट के सक्छौँ, हामी यथाशक्य पहल गर्नेछौँ। मैले यो कुरा जानकारी गराउन चाहेँ।
धेरै धेरै आभार प्रकट गर्दछौँ हिरामणि आचार्यज्यू। अहिले राष्ट्रपतिज्यूको स्वकीय जनसम्पर्क अधिकृत हुनुहुन्छ। तपाईँ जुन एउटा सर्वोच्च निकायमा रहनुभएको छ, तपाईँ कृपया आगामी दिनमा पनि ओजेल खबर सुनेर त्यस्ता दुखित पीडितहरूको उद्धारका लागि लागि पर्नुहोला भन्दै र तपाईँ लगायत त्यस सचिवालयका सम्पूर्ण टिमलाई हार्दिक कृतज्ञता जाहेर गर्दै आजलाई छुट्टिन चाहन्छु है त। अहिले छुट्यौँ हिरामणि आचार्यज्यू।
आगामी दिनमा पनि जसरी यो ओझेलका खबरले त्यहाँको चाहिँ नि आवाजविहीनहरूको अब ढुकढुकी बनेर यसले चाहिँ नि सार्थकता र सफलता हासिल गरेको छ। आगामी दिनमा पनि मुलुकभरि, नेपाल अधिराज्यभरिका आवाजविहीनहरूको आवाज बनेर अझै सफलताको शिखर चुम्न सकोस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। आफ्नो विचार राख्ने अवसर दिनुभयो, त्यसको निम्ति पनि सम्पूर्ण चाहिँ यसको सञ्चालक टिम gulminews.com र ओझेलका खबर सञ्चालक मित्रहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। आदरणीय श्रोता एवं रेसुङ्गा टेलिभिजन हेरिरहनुभएका दर्शक, गाउँघरको झुपडीबाट सुरु भएको ओजेलका खबरको यात्रा आज राष्ट्रपति भवन भित्रसम्म गुन्जिएला भन्ने मैले कल्पना समेत गरेको थिइनँ। सुरुमा म रेडियो कर्मी थिइनँ, पत्र पत्रिकामा मात्र समाचार लेख्थेँ काठमाडौँमा बसेर। जब 2060 पछि म गुल्मी आएर रेडियो रेसुङ्गाबाट मेरो रिपोर्टहरू बज्न थाले, तब श्रोताको ध्यान मेरो आवाज कति बेला आउला भन्नेमै रह्यो। त्यसको प्रेरणाबाट मैले एउटा बेग्लै कार्यक्रम जो समाजमा लुकेका, लुकाइएका, दबेका, दबाइएका विषयहरूलाई उठान गर्नुपर्छ भन्ने सोचेर ओजेलका खबर सञ्चालनमा ल्याएको थिएँ। जब ओजेलका खबर सुरु गरियो, विशेष गरी सामाजिक विकृति, अनियमितता, भ्रष्टाचार जस्ता विषय उठान गर्दा विगतमा म धेरैको आँखाको तारो समेत बनेको थिएँ। मलाई हतोत्साहित गर्न थुप्रै प्रपञ्चहरू पनि रचियो, बदनाम पनि गरियो। दोस्रो संविधान सभा चुनाव ताका मेरो कार्यक्रम बन्द पनि गराइयो, तर मेरो कार्यक्रम बन्द भए पनि मेरो मुख बन्द कसैले गर्न सकेन। मैले पुनः रेडियो स्काईबाट उनै आवाजविहीनहरूको आवाजलाई बुलन्द गरे। त्यति बेला रेडियो स्काई सञ्चालक समितिका अध्यक्ष शालिक पन्थी र तत्कालीन स्टेसन म्यानेजर घनश्याम गौतम अनि रुरु एफएमका सञ्चालक युवराज बस्यालले दिएको साथप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यी दुईवटा रेडियोबाट ओजेलका खबर प्रसारण भए लगत्तै पश्चिम नेपालका दर्जनौं रेडियोमा माग बढ्यो र बज्दै पनि आएको छ। अब पश्चिम नेपालमा मात्र नभई राष्ट्रपति विद्यादेवी भण्डारीज्यूका स्वकीय जनसम्पर्क अधिकृत हिरामणि आचार्यले दिएको सुझाव अनुसार देशभरका शोषित पीडितहरूको आवाज समेट्नेतर्फ कोसिस गरिनेछ। यसर्थ हाम्रो आगामी यात्रामा पनि विगतमा जस्तै तपाई आदरणीय श्रोता यस ओजेलका खबर प्रसारण हुने सबै रेडियो र रेसुङ्गा टेलिभिजन परिवार ओजेलका खबरलाई संसारभर पुर्याउने gulminews.com परिवार, सामाजिक सञ्जाल मार्फत ओजेलका खबर युनिटको अगुवाई गरिरहनु भएका गोकर्ण प्रसाद ग्यावाली, एमलाल बेलबासे, बाबुराम थापा, शालिकराम खत्री लगायतका समस्त सहकर्मी मित्रहरूलाई पनि म यस 300औं श्रृङ्खलाको अवसरमा विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै सार्वजनिक कार्यक्रममा समेत ओजेलका खबरलाई प्रशंसा गरेर मलाई प्रोत्साहित गर्नुहुने नेपाली काङ्ग्रेस गुल्मीका सभापति भुवन प्रसाद श्रेष्ठ र समस्त काङ्ग्रेस जन नेकपा एमालेका अध्यक्ष मधु कृष्ण पन्त र समस्त एमाले जन माओवादी केन्द्रका संयोजक वीरबहादुर कार्की र समस्त माओवादी जन लगायत यहाँ स्थित क्रियाशील सबै राजनैतिक दल प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद ढुङ्गाना सहित सम्पूर्ण कार्यालय प्रमुख र कर्मचारी जन संघ संस्था नागरिक समाज सबैमा कृतज्ञता जाहेर गर्दै आगामी दिनमा पनि ओजेलका खबरलाई यसरी नै माया गरिदिनुहुनेछ भन्ने अपेक्षा राख्दछु र पुनः पुनः मेरा आदरणीय श्रोताप्रति हार्दिक आभार प्रकट गर्दछु। अब प्रस्तुत छ गीत संगीत र खोज खबरको संगालो नियमित स्तम्भ जीवनको गोरेटो। हरेक मान्छेको जीवनमा दैवको हात। कस्तो दुखद घटना, पैसा कमाउन विदेश हिँडेको एक महिनामै नियतिको वज्रपात। यही वज्रपातको दुखद खबर लिन म यति बेला गुल्मीको घमिर गाविस वडा नम्बर 2 अमिलाबोट निवासी स्वर्गीय दधी खत्रीको शोकमग्न घरमा आइपुगेको छु। साउदी अरबमा सडक दुर्घटनामा परी मृत्यु भएको 12औं दिनका दिन म यहाँ आइपुगेको हुँ। देश विदेशमा रहेका घमिरवासीले यो दुखद घटनाको खबर उठान गरिदिन पठाएपछि म यहाँ आइपुगेको हुँ। मलाई चम्पा कार्की लगायतका घमिरवासीले पठाउनु भएको हो। उहाँकी श्रीमती, उहाँका पिता काजक्रियाको कुनोमा रहनु भएको छ। मैले सुने अनुसार आज 12औं दिनसम्म पनि उहाँकी धर्मपत्नी बोल्न सक्नु भएको छैन। 5 दिनसम्म उहाँले खाना खानु भएन। अहिले पनि हामीसँग उहाँ बोल्न निकै कठिन भइरहेको छ। खालि इसाराको भरमा उहाँले कसैले सोध्यो भने केही कुराहरू फर्काउने गर्नु भएको छ। म यसै परिवारको दुःख पीडालाई आजको जीवनको गोरेटोमा जोड्न चाहन्छु। तपाईँ चाहिँ दाजु, शुभ नाम?
दाजु ताराहरू केसी, ताराहरू खत्री।
हजुर, ताराबहादुर खत्री। एक महिना मात्रै भएको थियो होइन गएको?
एक महिना।
कसरी दुर्घटना भएको भन्ने खबर पाउनुभयो तपाईँहरूले?
साथीलाई एयरपोर्ट छोड्न जाँदाखेरि छोडेर, पोखराका साथीलाई छोडेर फर्किँदा गाडी एक्सिडेन्ट भयो।
साथी भनेको तिनी पोखराका, उनी घर आउने मान्छे पनि मृत्यु भयो क्या?
घर आउने मान्छे मृत्यु भएनन्, ड्राइभर मृत्यु भए।
त्यो जुन पोखराका, उहाँ चाहिँ बुवा हुनुहुन्छ।
पोखराको ड्राइभर मृत्यु।
कति वर्षको हुनुभयो?
74 74 कति 76 त 72 73।
हजुर, कति सन्तान मध्ये कुन हुनुहुन्थ्यो?
हो, अघिल्लोपट्टिको कान्छो
ए,
दुई परिवार।
उहाँ 13 महिनाको छँदा।
13 महिनाको हुँदा आमा चाहिँ बिते।
ए,
त्यहाँदेखि अब त्यत्रो बनाएर हुर्काएर बढाएर पढाएर त्यत्रो बढाएर अहिले चाहिँ घटना हुँदा कस्तो त।
कति वर्ष उमेरमा उहाँ विदेशतिर जानुभएको?
विदेशतिर त उता पन्जाबतिर 13 वर्षमै लाग्यो।
13 वर्षमै।
13 वर्षमै लाग्यो।
किन घरमा त्यति खास राम्रो थिएन कि अथवा रहरले जानुभयो?
होइन, खर्च पानी पनि त्यति पनि होइन, अब डेढ प्रदेश कोही थिएन।
सानै बाल्यपनदेखि नै मजदुरी गरेर पनि आखिर त आफूले बिहोर्न नपर्ने रहेछ होइन मान्छेलाई
10 वर्ष भयो उहाँ
साउदी अरबमा।
सौदी।
तपाईँहरू दिदी बहिनी को को हो?
उहाँ दिदी हुनुहुन्छ,
तपाईँ दिदी हो?
हजुर, म दिदी।
बहिनीहरू
के भन्नु
दुईवटा दिदी हामी, दुईवटा दिदी पनि एउटा बहिनी। हामीतिरका उसका दुईवटा दिदी एउटा दाइ, सबभन्दा कान्छो
कति वर्षको उमेर भएको थियो?
भाइको 33 वर्षको,
33 वर्ष हो। दुई ससाना छोरा र छोरी रहेछन्। नानी कतिमा पढ्छौ तिमीले?
6 र 5 वर्षको हो।
1मा पढ्छौ। तिमीले कतिमा पढ्छौ? एलकेजीमा। यिनी अबोध बालबालिकालाई केही थाहा छैन। तपाईँ चाहिँ बहिनी हो। दुर्घटनाको खबर पाएपछि तपाईँ बुटोलमा पढ्दा पढ्दै यहाँ आउनुभएको।
हजुर,
तपाईँ को हुनुहुन्छ?
म भाउजू।
भाउजू। उहाँले कति दिनसम्म खाना खानु भएन?
मैले खोइ हाम्रो घर त अब यहाँबाट
अन्डाबाट आउनु।
ए,
गएको डन्डा हो, डन्डाबाट 9 दिनको दिन आयो कि मलाई त्यो थाहा छैन।
थाहा। तपाईँ भानिज हो?
हजुर, म भानु।
कहाँ हो नि तपाईँ घर?
मेरो फुलबारी, अर्जे फुलबारी।
फुलबारी। शुभ नाम?
शुभनाम बाबुराम विष्ट।
नसोचेकै भयो है।
हजुर, एकदम नसोचेकै भयो।
2017 मार्च 7 गते राति 11 बजे दुर्घटना भएको भन्ने खबर छ। शव भने अहिलेसम्म आएको छैन, तर पनि क्रियाक्रम गर्नुभएको छ उहाँकी श्रीमती र पिताले। उहाँ चाहिँ बोल्न सक्ने अवस्था छैन। त्यस दिन कुराकानी भएको थियो फोनमा।
एउटा कुरा अघिल्लो दिन भएको, अघिल्लो दिन भएको।
हजुर हजुर, यही जेठमा आउने कुरा थियो अरे भन्ने सुन्थे हो। हजुर, कति वर्ष कि हुनुभयो तपाईँ?
अब
26 वर्ष कि हुनुभयो। माइती चाहिँ कहाँ हुने तपाईँ?
मरु
मरुभूमि हो। तपाईँहरू त यहाँ बस्नुहुन्न अरे नि, तर सिमलटारी कहाँ बस्नुहुन्छ अरे? हजुर, शिलादी।
शिलाजी।
विदेश बसेर कमाएको पैसाले बनाउनु भएको।
हजुर।
दुर्घटनाको खबर तपाईँलाई आयो कि मार्फत कसरी आयो?
अरू
उहीँबाट सिधै फोन गरेँ।
घर स्थान।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
शिलाजी।
शिलादीबाट यहाँ आएपछि मात्रै थाहा पाउनुभयो। यहाँनिर सँगै एउटै कम्पनीमा काम गरेका एकजना युवा हुनुहुन्छ। यहाँको शुभ नाम चाहिँ?
दानबहादुर कार्की, म मामाको छोरा हुँ।
ए, मामाको छोरा। तपाईँहरू सँगै एउटै कम्पनीमा काम गर्नुहुन्थ्यो।
सँगै बस्ने, सँगै खाने, सँगै काम गर्ने हाम्रो।
हेलो चम्पाजी, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
के भइरहेछ उहाँको यो दोधीरामजीको शव पठाउने कुरामा के प्रक्रिया सुरु भएको छ?
यहाँ प्रक्रिया यहाँ राजदूतावासले पनि यहाँ चाहिँ राजदूतावाससम्म गइसकेको छ। अब सायद 2-4 दिनमै चाहिँ पठाउँछु भनेर भनेको छ। यहाँ जुन इन्सुरेन्सको प्रोग्रामले इन्सुरेन्सको कुराले गर्दाखेरि अलिकति लास रोकिएको छ र सायद अब 2-4 दिनमा हुन्छ होला। यहाँ पुलिस रिपोर्ट आइसकेपछि हुन्छ। यहाँ पुलिसले एकदम ढिला ढाला गरेको हुनाले त्यही भएर लास त्यहाँ नेपालमा आउनलाई अलिक अप्ठ्यारो भएको छ।
यी पोखराका भन्ने चाहिँ ड्राइभर हुनु होइन?
पोखराका ड्राइभर उहाँ एउटा पोखराका विक्रम भन्ने हुनुहुन्छ, उहाँले गाडी चलाइराख्नु भएको थियो र यहाँ यो तमामदेखि जुबेल जान लगभग 1 घन्टाको बाटो लाग्छ। त्यहाँ जाने क्रममा बाटोमा गाडी अनकन्ट्रोलर भएर जाने एक्सिडेन्ट भएर दुवैजनाको घटनास्थलमै मृत्यु भयो र जाने यहाँको कम्पनीले जाने पहल गर्ने गरिराखेका छ, तर पनि यहाँ लास पठाउन कहिले र के कहिले पठाउने पनि थाहा छैन र नेपाल सरकारले अब त्यो अलिक छिटो पहल गर्ने गरेर नेपालमा लैदियो अति राम्रो हुन्थ्यो र हामीले पनि यहाँ एम्बेसी यहाँ फोन गरिराखेका छौँ, एम्बेसीले पनि अझै जानकारी छैन भनेर भनिराखेका छ।
हजुर,
त्यसले गर्दाखेरि तपाईँले यसलाई अब अलिकति जाने पत्रकारहरूले पनि यसको भूमिका खेलिदिनु भयो भने अझ सरल छिटो जाने लास नेपालमा पुग्थ्यो होला। र उहाँ दोधीराम एकदमै गाउँको जाने एकदमै समाजसेवी हुनुहुन्थ्यो, अति राम्रो हुनुहुन्थ्यो। उहाँले जाने अमरपुर यता वाग्दा तपाईँको कार्यक्रमदेखि ओजेल खबर सुनेरदेखि नै उहाँले सहयोग धेरै मान्छेलाई सहयोग पनि गर्नुभयो।
हो, मसँग पनि धेरैचोटि फोनमा कुराकानी हुन्थ्यो। उहाँले धेरैजनालाई सहयोग गर्नुभयो। आज उहाँको एउटा कलिलै उमेरमा त्यस्तो दुःखद निधन भएछ। मलाई थाहा छ, मसँग धेरैचोटि फोन गर्नुहुन्थ्यो उहाँले।
हजुर, एकदमै समाजले घमिरको धानपोखरा देवस्थानलाई पनि धेरै सहयोग गर्नुभएको थियो, जस्तो माइती तिला रथामका लागि धेरै सहयोग गर्नुभएको छ र यहाँ समाजसेवी एकदमै हुनुहुन्थ्यो र उहाँ अचानक यस्तो घटना हुँदाखेरि हामी साउदीका सम्पूर्ण हाम्रो गुल्मेली जाने सम्पूर्ण साथीभाइ एकदम दुखित र पीडित छौँ। तर झन् भए पनि हामीलाई पनि परदेशमा गर्नु नै पर्ने बाध्यता भएको हुनाले हामी गरेका छौँ। त्यो घटना हामी घर फर्किन जस्तो हुन्छ, तर के गर्नु, नेपालको राजनीतिक स्थिति पनि त्यस्तै नै भएर हामीलाई रोजगार युवा शक्तिलाई सब विदेशमा भएको ज्यान गुमाउनै आएको जस्तो पैसाले ज्यान काट्न पर्ने अवस्था आएको छ। दुखी छौँ।
यो अस्ति मलाई साउदीमा रहेको दूतावासको तथ्याङ्क अनुसार गत 7 वर्षको अन्तरालमा झन्डै 4000 भन्दा बढी नेपालीको मृत्यु भएको तथ्याङ्क आएको थियो। के पाउनुहुन्छ, यो सबै दुर्घटनामा हो कि अरू कारण हुन्?
सचेतना कार्यक्रम भनेर राजदूतावासले चलाएको थियो र यो गुल्मी हाम्रो यो उसमा नेपालीमा 2010देखि 2017सम्म 4667 जनाको मृत्यु भएको थियो भने अहिले जाने यो 200 यो बिचमा जेठाको यस बिचमा जाने त्यसको काउन्टिङ छैन, त्यो 200को हाराहारीमा छ भने अहिले यो दुईटा लाख 4664 जना मरेको तथ्याङ्क छ। त्यही पनि यो पूर्वी क्षेत्रमा यो तमाङ क्षेत्रमा धेरै मृत्यु भएको र कोही राति सुतेको सुते धेरै भएको यस्तो स्थिति छ सर।
धेरै जस्तो सुतेको सुते हुने कारण के होला?
हजुर, यहाँको एउटा दिनभरि नेपालीहरू एकदमै 50 डिग्रीको गरममा काम गर्ने, त्यसपछि चाहिँ एकदमै त्यो तातोमा काम गरेर आएर रुममा आएर यसो रेस्ट गर्ने गरममा यसै चिसोमा बस्दाखेरि राति सुतेको सुते हुने त्यस्तो तथ्याङ्कले यहाँ राजदूतावासले यसरी जनाएको छ। धेरै नै चाहिँ अब यसरी मर्नेको सङ्ख्या बढ्दो छ, धेरै कलको बिल्डिङबाट जाने खसेर लोटेर जाने मरेको छ। एकदमै दुःख र पीडित छ यो। यति अघि हाम्रो गुल्मीका राजनीतिक वर्गहरूले यदि जाने साँच्चै सचेतक हुने हो भने, हामीहरूलाई रोजगार दिने हो भने र हाम्रै गाउँमै बसेर जाने केही कुछ गर्न दिने हो भने हामी विदेशमा आउन पर्ने थिएन होला। यो सम्पूर्ण यो जाने घटना म राजनीतिक दलहरूलाई नै यो दोष दिन्छु मैले, किनकि हामीलाई युवा शक्तिलाई विदेश पठाउनु भनेको राजनीतिक दलैहरू हो भन्ने सोच्छु म त।
केही थाहै छैन।
यो ठुलो
तपाईँलाई बुटोलमा राखेर क्याम्पस पढाउनमा दाइले सहयोग गर्नुहुन्थ्यो अरे भन्ने सुन्थ्यो होइन?
हजुर, पहिले सानैदेखि नै अहिलेसम्म सहयोग गर्ने दाइले त्यही हो।
हो है। अहिले यहाँसम्म पढ्ने कतिमा पढ्दै हुनुहुन्छ?
थर्ड इयर।
बुटोल बहुमुखीमा पढ्ने हो तपाईँले? मैले सुने अनुसार भाउजू गर्भवती पनि हुनुहुन्छ अरे होइन?
हजुर,
जेठमा
जेठ महिनामा,
त्यति बेला आउँछु भन्नुभएको थियो दाइले।
वैशाख महिनामा आउँछु होला भन्नु।
ए एक महिना पछाडि। के कति छ जग्गा तलब दाइको?
छ थोरै आफूले दुःख गरेर कमाएर
घर त्यही घर
त्यही घर मात्रै हो।
जग्गा जमिन त बाँडफाँड भएको छैन।
हामीलाई यति दुःख गरेर पाल्ने पढाउने गर्नुभएको दाइलाई स्वर्गमा बास होस्।
सानैदेखि दुःख गर्नुभएको रहेछ होइन, 13 वर्ष उमेरदेखि।
हजुर, हामी सबैको खुसीको लागि आफूले सानैदेखि दुःख गर्नुभएको हो। सबैको खुसीको लागि दाइ नै त्यही हो। सबैको खुसीलाई खुसी दिने दाइ नै त्यही हो लाग्छ। हाम्रो कसैकोमा पनि खुसी छैन, हामी कसैमा पनि छैन। दाइ, बुवा, मम्मी, भाइ बहिनी सबैको सहारा नै त्यति।
निकै सहयोगी हुनुहुन्थ्यो। यस ओजेल खबर सञ्चालन हुन थालेको झन्डै 8 वर्ष भयो। त्यस क्रममा उहाँले धेरैलाई नवजीवन दिनुभएको मलाई सम्झना छ। धेरै सामाजिक व्यक्तित्व हो। यी समाजमै बसेर उहाँले त्यस्तो जुन समाजसेवा गरेको भए उहाँ निकै चर्चामा आउने व्यक्ति हो। तर विदेशमा गएर आफ्नो छोराछोरीको घाँस काटेर उहाँले धेरैलाई सहयोग गर्नुभयो। यस दुःखद घडीमा म स्वर्गीय दधिराम खत्रीलाई सदैव स्मरणमा राख्न चाहन्छु र यस ओजेल खबरको तर्फबाट पनि म सम्मान गर्न चाहन्छु, जसले अरूका लागि बाँचिरह्यो र आफ्नो लागि खासै केही गरेन, एउटा सामान्य घर मात्रै बनायो। 10 वर्षसम्म साउदी अरबको घाममा हाडहड्डी खियायो र 13 वर्षको उमेरदेखि दिल्लीका जुठा भाँडादेखि अनेक मजदुरी गर्यो र अब त के कमाउँछु कि भन्ने बेलामा घरबाट हिँडेको एक महिना नपुग्दै ज्यान गयो। विदेशमा जाने नेपालीहरूको यो प्रतिनिधिमूलक दुखद घटना हो। यस्ता थुप्रै नेपालीहरू विभिन्न कारणबाट मृत्यु हुने गरेका छन्। त्यही प्रतिनिधिमूलक घटना लिन हामी यहाँ आइपुगेका हौँ। उहाँकी श्रीमती बक्के फुटाउन सक्नु भएको छैन। आज 12औं दिनसम्म पनि उहाँ बोल्नुहुन्न रे। यहाँ केही कुराहरू राख भनेर उहाँका परिवारजनले भन्नुभएको छ, तर उहाँ बोल्न सक्नु भएको छैन। जमिन कति छ?
छैन
हजुर,
छैन,
छैन
जमिन छैन, घर मात्रै हो। खेतीपाती गर्ने
छैन,
छैन।
त्यति घर मात्रै हो। केही ब्याङ्क ब्यालेन्सहरू छ?
छैन। ब्याङ्कमा ऋण मात्रै छ। ब्याङ्कमा
कति जति ऋण छ?
घर बनाएको 5-6 लाख ऋण छ।
5-6 लाख। उहाँले केही ब्याङ्कमा राखेको छु भन्नुहुन्थ्यो फोनमा?
नै ब्याङ्कमा मैले जो राख्ने राखेको छैन, निकालेर 1000 रुपियाँ मात्र छ ब्याङ्कमा।
जम्मा 1000 रुपियाँ छ। बिलाका बन्धन पर्यो तपाईँलाई।
कमाएर भर्खरै भर्खरै घर बनाएर त्यसरी
कहिले बनाउनु भएको? यसैपालि बनाएर जानुभएको?
अहिले पनि आएर त्यो।
कति महिना पछाडि जानुभएको?
5 महिना
छोराछोरी सानै रहेछन्।
सक्दिनँ।
अब एक वर्षभित्र तिर्न सक्छु भन्नुहुन्थ्यो होला नि त।
ऋण तिरेर भनेर भन्थ्यो।
हजुर
त्यसैतिर फोन भएको थियो मसित, त्यसै बेला मसित कुरा भएको थियो।
हजुर हजुर हजुर।
जेठामा आएर जान्न भनेर जान।
उहाँको दधिरामजीको के गर्नुहुन्छ?
म आमा, सानी आमा।
ए सानी आमा।
बुवासित फोन गरेर दाजुलाई जानु घर भनेर, दाजु माथि थियो दोकानमा, त्यहाँबाट तल यहाँ आएर त्यहाँबाट बुवासित फोन भयो। त्यहाँबाट म त भोलिपल्ट बोलुला भने, मलाई के थाहा थियो र त्यस्तो होला भन्ने। त्यहाँबाट मैले फोन गरिला भन्ने थिएँ, त्यहाँबाट भएन। त्यहाँबाट पैसा हालेर त्यहाँबाट फोन गर्छु भन्दा लागेन, कम्प्युटर बोल्यो। मेरो छोरो जस्तै हुन्, मजीसम्म सानी आमा भन्नु थिएन, भरे गयो।
गराएर म गएछ। अरे पढाउने कसले हो? बालबच्चा स्याहार गर्न पनि सक्दिनँ कि जस्तो छ। अब कसले गर्छ? ठुलो दाइ पनि अपाङ्ग छ, गर्ला भन्नु भएन। म पनि अपाङ्ग छु। हामीले त अब गर्ने के गर्ने हो, गर्न सकिन्न।
तपाईँ पनि अपाङ्ग हुनुहुँदैछ। पहिले देखियो कि पछि हो?
मेरो त पल्लै देख्नु हो। बुवा पनि बुढा, छोरीको विवाह भयो, एउटा कान्छो छोराले पढ्छ। हामी जान परिवार एउटै परिवार जस्तै, अब दुई परिवार भयो भने एउटै परिवार जस्तै गरेर हामी बसेका थियौँ। अहिले अल्पैमा गयो छोरो, लाम लाम खाम खाम भन्ने बेला के गर्ने?
तपाईँ स्थानीय समाजसेवी, तपाईँको शुभ नाम चाहिँ?
मेरो गोडानेदी लम्साल सर, गोडानेदी लम्साल।
हजुर। अब खास उहाँको त विपत्ति रहेछ, 5-6 लाख रुपियाँ ऋण रहेछ, सबैसँग के भन्न चाहनुहुन्छ?
म सबैलाई के अनुरोध गर्छु भने अब सबभन्दा त बिचरा साना साना नानीहरू अनि दुई परिवारको मान्छे छुटेर बस्नुभएको, यदि जुन अवस्थामा भए पनि आफू सक्दो सहयोग गरेर उहाँलाई यो ऋणबाट हामी मुक्त गर्नुपर्छ भन्ने मेरो भनाइ छ सर।
बहिनी, यो विपदमा पर्नु भएको छ, तपाईँको उस्तै पर्ने भने अब छाक अड्किने अवस्था छ। यो रिपोर्ट तयार पार्दा पार्दै अँध्यारो भइसकेको छ। उहाँका बुवासँग म कुराकानी गर्न चाहन्छु। जुन दुर्घटना भयो त्यसै दिन फोन आएको रहेछ, एउटा आफ्नो आत्माले सम्झिँदो रहेछ भन्ने पनि यसले पुष्टि गर्दछ। के भन्नुहुन्थ्यो छोराले त्यस दिन?
फोन चाहिँ माथि आएर छ दाइसँग, त्यहाँदेखि बुवासँग म कुरा गर्छु, बुवासँग फोन लिएर जानु भनेर है भन्ने रहेछ। यहाँनिर फेरि फोन लिएर यहाँ आयो। यहाँनिर फोन गऱ्यो, उसले भन्यो बुवा सन्चो हुनुहुन्छ? सन्चै छ बाबु। फोन बुवादेखि फोन पनि गरेन, फोन गर्दा नम्बर मिलेन भन्यो, नम्बर मिलेन भन्यो।
हजुर।
नम्बर त मेरो उही हो, 10 साल भयो, सिम मेरो उही छ। म त फोन गर्न नपाएर आजतिर चाहिँ बहुतै याद थिएँ, नम्बर नमिलेर माथि दाइसँग फोन गरेर फेरि दाइलाई पठाएको बुवा ए बाबु यस्तै छ मेरो त काम गर्ने टोली पठाउनु छैन, दामको यहाँ छैन, मेरो ज्यान मात्र विजय बस्यो भने त्यस्तै कुरा गरेँ। त्यहाँबाट उसले भन्यो पैसा पठाउँछु बुवा, म चिन्ता नगर्नुहोस्, पैसा पठाउँछु, म पैसा पठाइदिनु भनेको कुरा गरेँ।
हजुर हजुर,
हवस् बाबु, त्यो त आशा भरोसामा बसिरहेको छु म, तिमीहरूको आशा भरोसामा बसिरहेको छु। यहाँबाट फेरि बुवा चिन्ता नगर्नुहोस्, म चाहिँ पैसा पठाउँछु भने दाइलाई पनि उसलाई कुराकानी गरेँ।
त्यो नै अन्तिम रहेछ है।
अन्तिम
आत्माले एउटा आफ्नो मातापितालाई सम्झिँदो रहेछ। हुन त उहाँले पनि के थाहा थियो, तर संयोगले गर्दाखेरि त्यसै दिन बाउ छोराको बोल्ने अवसर पाउनुभयो तपाईँले।
बोल्ने अवसर पाएको त्यति बोल्ने
विदेश भन्नलाई कति सजिलो छ, रुखमा पैसा फल्ने जस्तो मान्छे त्यसरी नै सपना साँचेर विदेशमा पुग्छन्, तर त्यहाँ पुगेपछि अनेक दुर्घटना, दुख बिमार अनि कम्पनीको पेलाई, दमन र शोषण आदि सम्पूर्ण सहेका हुन्छन्। त्यही सधैँ 13 वर्षको उमेरदेखि प्रवासमा बसेका दधिराम खत्री आज 32-33 वर्षको हुँदा अब के कमाउला भन्ने बेलामा सडक दुर्घटनामा परी ज्यान गुमाउनु पर्यो। अहिले यो परिवारसँग बुझ्दा उहाँले 10 वर्ष साउदीमा बस्दा पनि जग्गा किन्न सक्नु भएन। अहिले पनि उहाँको एक माना बिउ लाग्ने बारी छैन, उत्पादन छैन, सबै बेसाएर खाने हो। एउटा घर बनाउनु भएको थियो, त्यही घरको ऋण 5-6 लाख छ। अब उहाँकी श्रीमतीले कसरी तिर्ने? यही जेठ महिनामा उहाँ भलुङ्गे हुने बेला आउँदैछ, सुत्केरी खर्च चलाउने अवस्था समेत छैन। यस्तै थुप्रै नेपालीहरू विपद खेपेका छन्। गरिबी बेरोजगारीका कारण खाडी मुलुकमा धाउनु परेको छ। राज्यले रोजगारी दिन नसक्दा यसरी नेपालीहरूले हर संकट बिहोर्नु परेको हो। जग्गा नै नकिनेको हो र बहिनी उहाँले?
किनेको छैन, घडेर मात्र किनेर घर बनाएको,
खेतीपाती केही छैन, सधैँ बेसाएर खाने हो।
केही पनि छैन।
फोन कहिले भएको थियो?
23 गतेको बिहान
के भन्नुहुन्थ्यो?
भरे फोन गरौँला, अहिले पैसा छैन भनेर राख्नु बेलुकी त्यस्तो भयो। अर्को दिन फोन गर्दा फोन लागेन।
फोन गर्नुहुन्थ्यो त्यहाँबाट? 23 वर्षको उमेरमा सिन्दुर पुछियो र यी ससाना लालाबालाहरूको बिचल्ली परेको छ। तिमी स्कुल भर्ना भएको छैनौ? भएछौ भएको छैनौ? कतिमा पढ्छौ? एलकेजीमा पढ्छौ? तिमी कति पढ्ने इच्छा राखेकी छौ? कति मस्तै? बोर्डिङ नजिकै छ।
15-20 मिनटको
हजुर,
20-15 मिनटको बाटो लाग्छ।
तपाईँ पहिला पनि बिरामी हुनुहुन्थ्यो र?
होइन,
यिनीहरू हाँस्छन्, यिनीहरूलाई थाहा छैन है।
हजुर।
आमा सेतो पहिरनमा हुनुहुन्छ, तर उनीहरूलाई किन सेतो पहिरनमा हुनुहुन्छ भन्ने कुरा समेत थाहा छैन। यिनीहरू अबोध छन्, यिनीहरूलाई केही थाहा छैन है। यिनीहरूलाई बुवा यस्तो हुनुभयो भन्ने कुरा केही थाहा छैन।
थाहै छैन।
श्रीमान श्रीमतीहरू भारतमा पनि गएर बस्नुभयो।
बसेन।
कति वर्ष भयो विवाह भएको?
10 वर्ष
ए भनेपछि साउदी गएपछि उहाँले बिहा गर्नुभयो तपाईँलाई?
मलाई बिहा गरेपछि जानको मेरो धेरै बस आउन जान गर्नु त धेरै बसाइ पनि भएको थिएन।
धेरैमा 4-5 महिनाभन्दा बढी सायद घर बस्नु भएन उहाँ।
हजुर, जान्न भन्दा भन्दै
जान्न भन्नुभएको थियो,
ऋण तिर्नु पऱ्यो भनेर जानाइको जेठामा आउँछु र जान्न, अब यहीँ बसेर गरौँला भनेर
गएर पैसा पठाउनु भएको थियो।
पठाउन आएको थिएन।
यस्तो अवस्था छ, अब त गाह्रो भयो तपाईँलाई।
5-6 लाख ऋण छ, ब्याङ्कमा पैसा छैन। छोरछोरी पढ्न त टाढा थिए, अब बोर्डिङमा पढेको थिएँ र अब स्कुलमा पढ्दा त स्कुलमा पढाउने उपाय पनि छैन। सम्पत्ति भनेको एउटा घर मात्र छ, बस्नलाई बास।
मलाई लाग्छ उहाँलाई टाइफाइड सुरु भइसकेको छ। उहाँको श्वास प्रश्वास बढिरहेको छ, मुख सुकेको छ। 5 दिनसम्म लगातार बिहान बेलुका खाना नखाएपछि, पेटमा केही नपरेपछि सायद उहाँलाई यो टाइफाइड सुरु भएको जस्तो देखिन्छ। उहाँ बोल्न सक्ने अवस्था छैन। यहाँ उहाँकी बहिनी हुनुहुन्छ, बिरामी परे जस्तो छ, बोल्न पनि सक्नुहुन्न,
हजुर, दाईको खबर थाहा पाएपछि 4-5 दिनसम्म खाना खाने भएन, त्यही भएर उसलाई सब बिरामी भएको। त्यसपछि खासै बोल्नुहुन्न, एक्लै बसेर रुनुहुन्छ, टोलाउनुहुन्छ।
एक कुरोट लैरहनुहुन्छ।
हजुर, एक करोड टोलाइरहनुहुन्छ।
भाउजूको अवस्था त्यस्तो छ। यी लालाबाला अन्तिममा रात पनि परिसकेको छ। यिनीहरूको दर्दनाक कथा व्यथा बिट मार्ने बेला पनि भइसकेको छ। भाउजू बोल्न नसके पनि उहाँको जुन बिचल्ली छ सबैसँग के भन्न चाहनुहुन्छ?
मैले त के भन्नु, यो हाम्रो घरमा सबैभन्दा सहयोगी एवं सहयोग सबैको सहारा भनेको दाइ थियो। अब अरू कोही पनि छैन। ठुलो दाइ भनेको अपाङ्ग हुनुहुन्छ, उहाँले आफ्नो केही गर्न पनि खासै सक्नुहुन्न। बाबा भनेको वृद्ध हुनुहुन्छ, मम्मी अपाङ्ग हुनुहुन्छ, भाइ बहिनीहरू साना छन्। खासै केही कसैले खासै अब जीविकोपार्जन के गरेर कसो गरेर गर्ने भन्ने पनि सोच्न पनि नसक्ने अवस्था भइसकेको छ। देश विदेशमा बस्ने सम्पूर्ण दाजुभाइलाई मेरो दाइले पनि पहिला यस्तै सुनेर गाउँघरमा परेका सम्पूर्ण दुखीहरूलाई सहयोग गर्नुहुन्थ्यो। त्यस्तै गरी मेरा भाउजूलाई र मेरो दाइ बहिनी भाइ बहिनीहरूलाई पढ्नमा एकदम मेरी बहिनी कति ट्यालेन्ट छे, तर त्यसले पढ्नका लागि सहारा हुने भएन। अब सम्पूर्ण दाजुभाइहरूले मेरो भाइ भाउजूलाई र मेरो भाइ बहिनीलाई केही भए पनि थोरै सहयोग गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु।
हामी पनि यही आग्रह गर्दछौँ कि यो परिवारको अब बिचल्ली भएको छ, सुनिसक्नु भएको छ। सम्पत्तिका नाममा एउटा 10 वर्षसम्म साउदी बसेर एउटा घर बनाउनु भएको थियो, 5-6 लाख रुपियाँ ऋण छ। जुन बिचल्ली छ, यो बिचल्लीमा परेका परिवारलाई केही उद्धार गर्न सकिन्थ्यो कि भनेर साउदीबाट चम्पाबहादुर कार्की, त्यस्तै ज्ञानराज लम्साल, छन्तबहादुर कार्की, नारायण लम्साल, प्रेमबहादुर कार्की, एमबहादुर खड्का, चन्द्रबहादुर केसी, ज्ञानबहादुर केसी लगायतका घमिरवासीले जुन यो घटना उठान गर्न यहाँ पठाउनु भएको हो हामीलाई, उहाँहरूले विश्वभर रहेका गुल्मीवासी सबैसँग एउटा अभियान जारी गरेर उद्धार गरिदिनु हुन आग्रह गर्दै म यो बिचल्लीको खबर यही फिट मार्न चाहन्छु है। बहिनी, धैर्य गर्नुहोला है।
यो स्थलगत रिपोर्टसँगै आजलाई ओजेलका खबरबाट बिदा माग्ने बेला भइसकेको छ। बिदा माग्नु पूर्व उचित सुझाव, सल्लाह र प्रतिक्रियाका लागि मेरो मोबाइल नम्बर 9857061530 टिपाउँदै र तपाई श्रोता एवं दर्शक अनि प्रविधिमा साथ दिने रेडियोतर्फ मनु सुनार र टेलिभिजन प्रविधिमा साथ दिने साथी एलपी पाण्डेलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रेम सुनार बिदा चाहन्छु। नमस्ते।